एउटै पार्टीमा हुँदा ताका मोहन वैद्य किरण र डाक्टर बाबुराम भट्टराई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिन्थे, खुलेर आलोचना गर्थे, फरक मत राख्थे। अहिले वैद्य र बाबुराम दुवै माओवादीमा छैनन्। प्रचण्डलाई पार्टी नेतृत्वका लागि चुनौती दिन सक्ने मानिएका यी दुवै नेता बाहिरिएपछि माओवादीमा प्रचण्डको एक छत्र राज छ। उनलाई चुनौती दिने नेता कोही छैनन्। बेला बखत यस्तो प्रयास गर्ने जनार्दन शर्मा पछिल्लो समय लगातार चेपुवामा पर्दै आएका छन्। यद्यपि उनले पनि अहिले नै अध्यक्षमा प्रचण्डको विकल्प नभएको बताउने गरेका छन्। त्यसो त प्रचण्डले पनि तत्कालै नेतृत्व छाड्ने वा अरूलाई हस्तान्तरण गर्ने मनसाय देखाएका छैनन्। बरु अझै 5-7 वर्ष पार्टीको नेतृत्वमा आफै रहने घोषणा गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत हुलाकी राजमार्ग केन्द्रित बर्दियाको राजापुरमा गत वैशाख 15 गते उनले अबको 2 कार्यकालपछि मात्रै नेतृत्व हस्तान्तरण गर्ने बताएका थिए। त्यतिबेला प्रचण्डले भनेका थिए, अझै 5-7 वर्ष म मर्न हुन्न, त्यसपछि त जिम्मेवारीको नेतृत्व लिने मान्छे तयारी अवस्थामा साथीहरू हुनुहुन्छ नै। जनताको अधिकार स्थापित गर्न हामीले थालेका केही अभियान टुङ्ग्याउन र छिन्न भिन्न माओवादी घटक जुटाउन मेरो काम बाँकी नै छ। प्रचण्डले अझै 5-7 वर्ष आफू मर्न नहुने बताएको 20 दिनपछि माओवादीका उपमहासचिव वर्षमान पुनले माओवादीमा प्रचण्डले उत्तराधिकारी नेतृत्व तयार पारेको बताएका छन्। पुनले सोमबार भक्तपुरमा ओआइसिएल बागमती प्रदेशको सम्मेलन उद्घाटन गर्दै उपयुक्त समय आएपछि विधिबाटै पार्टीको नेतृत्व तय हुने बताए। उनले भने, अध्यक्ष प्रचण्डको प्रस्तावमै पार्टीको गत महाधिवेशनले नेतृत्वको श्रृङ्खला तयार पार्ने विधि प्रस्ताव गरेको छ। सबै तहका पार्टी कमिटी र जनवर्गीय सङ्गठनहरूमा त्यस प्रकारको अभ्यास आरम्भ भएको छ। पार्टी नेतृत्व भनेको व्यक्ति नभई टिम हो। नेताहरूको बीचबाट चयन भएको नेताले नै पार्टी हाँक्ने हो। पुनले प्रचण्डपछि माओवादीमा नेतृत्व गर्न नेताहरूको टिम बनेको बताएका थिए। उनले भनेका थिए, कति मान्छेहरू भन्छन् कमरेड प्रचण्डपछि तिम्रो पार्टीमा नेता को हो, माओवादी पार्टी रहन्छ? हामी भन्छौँ रहन्छ र पार्टी चल्छ। अध्यक्ष जस्तो टावरिङ पर्सनालिटी त नहोला, तर उहाँले जसरी हामीले विधिमा नेतृत्व पङ्क्तिलाई तयार गरेका छौँ, कमरेड प्रचण्डकै प्रस्तावमा हामीले गत महाधिवेशनबाट जनवादी ढङ्गले नेतृत्वको श्रृङ्खला तयार गर्ने गरी विधि बनाएका छौँ। माओवादीमा 1 फागुन 2080मा भएको विधान अधिवेशनले नेतृत्व चयनका विषयमा विधि बनाएको छ। नेतृत्व निर्वाचित हुने माओवादीको विधान अधिवेशनबाट पास भएर कार्यान्वयनमा आइसकेको छ। माओवादीमा प्रचण्डपछिको नेतृत्व को हो भन्ने विषयमा पुनले भने जस्तो सहज भने छैन। नेतृत्व चयनका लागि निर्वाचन हुनुपर्ने धारणा राख्नेहरूलाई पनि कुनै समयमा माओवादीमा किनारीकृत गरिन्थ्यो। विधान अधिवेशनबाट यो विषयमा बहस र छलफल भने सुरु भएको छ। अहिले नै माओवादीमा प्रचण्डपछि नेतृत्वका लागि 3 जना प्रतिस्पर्धी रहेको मानिन्छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ अनि उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा। श्रेष्ठ अहिले वरिष्ठ उपाध्यक्ष छन्। उनी प्रचण्डपछि आफू स्वत अध्यक्ष हुनुपर्ने धारणा राख्छन्। श्रेष्ठ माओवादीले जनयुद्ध सुरु गर्नुभन्दा पहिला पार्टी विभाजन गरेर गएका थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि 2065 सालमा पार्टी एकता गरेका हुन्। उनलाई अहिले पनि माओवादीभित्र जनयुद्ध नलडेको नेताको रूपमा लिइन्छ र उनले जनयुद्ध लडेर आएको माओवादीको सही ढङ्गले नेतृत्व गर्न नसक्ने टिप्पणी गरिन्छ। माओवादी शान्ति प्रक्रियामा आएपछि सबैभन्दा पहिला एकता केन्द्रसँग पार्टी एकता भएको थियो। एकता केन्द्रले पहिलो संविधान सभामा माओवादीका चुनाव चिन्हमा निर्वाचन लडेको थियो। 2065 सालमा पार्टी एकता भयो। श्रेष्ठले नै माओवादीले जनयुद्ध सुरु गर्ने भनेपछि पार्टी विभाजन गरेर एकता केन्द्र बनाएका थिए। तर 10 वर्षपछि माओवादी शान्ति प्रक्रियामा आएपछि नै एकता केन्द्रसँग एकता भएको हो। माओवादी र एकता केन्द्रबीच एकता भएको यति लामो समय हुँदा पनि जनयुद्ध लडेका र नलडेका बीचको खाडल यथावत रहेको दुवै पक्षका नेताहरू स्वीकार्छन्। पूर्व एकता केन्द्रहरूले अवसर दिने ठाउँमा माओवादीले अवसर नदिने र माओवादीले अवसर दिनुपर्ने ठाउँमा पूर्व एकता केन्द्रकालाई अवसर नदिने गरेको आरोप एकले अर्कालाई लगाउँदै आएका छन्। त्यसको असर अझै केही समय पार्टीमा रहने माओवादीका एक स्थायी समिति सदस्य बताउँछन्। उनले भने, प्रचण्डको उत्तराधिकारी को हो भन्ने समयमा सबैभन्दा बढी पेचिलो विषय यही बन्छ। उहाँहरूले हामीले जनयुद्ध सुरु गर्ने भनेपछि पार्टी विभाजन गरेर एकता केन्द्र बनाउनु भयो। शान्ति प्रक्रियामा आएपछि एकता गर्न आइपुग्नु भयो। नेतृत्वको विषयमा त झन समस्या जटिल बन्छ। उत्तराधिकारीको दौडमा सबैभन्दा प्रतिस्पर्धी देखिएका छन् उपमहासचिव द्वय पुन र शर्मा। आठौँ महाधिवेशनमा नै शर्मा सके सर्वसम्मत नभए निर्वाचनबाट माओवादी केन्द्रको महासचिव हुन चाहन्थे। त्यो समयमा अझ प्रचण्डले शर्मालाई बोलाएर महासचिवको तयारी गर्न भनेको शर्मा निकट नेताहरू बताउँछन्। त्यसबेला पुन चीनमा उपचाररत थिए। पुनले पनि महासचिवमा आफ्नो दाबी रहेको चीनबाट नै घोषणा गरेका थिए। दुवै नेता एउटै पदमा भिड्ने भनेपछि महाधिवेशन हलबाट केन्द्रीय सदस्य र अध्यक्ष प्रचण्ड सर्वसम्मत निर्वाचित भए। महाधिवेशन भएको लामो समयसम्म पदाधिकारी नै नियुक्त गरेको थिएन। पुन र शर्माको लडाईँमा महासचिव देव गुरुङ चयन भए। महासचिवका दावेदार पुन र शर्मालाई उपमहासचिव चयन गरियो। माओवादीमा अहिले पनि प्रचण्डपछि शर्माको गुट ठूलो छ।
प्रचण्डको उत्तराधिकारी सर्वसम्मत चयन गर्ने अवस्था आए शर्मा र पुनबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। माओवादीमा पुस्तान्तरण अथवा नेतृत्व हस्तान्तरणको कुरा आउँदा तिनै जनाबीच प्रतिस्पर्धा हुने देखिन्छ। विश्लेषक केशव दाहाल क्षमता, एजेन्डा तथा दृष्टिकोणका आधारमा नेतृत्व चयन हुनुपर्नेमा नेपालमा त्यस्तो कम देखिएको बताउँछन्। राजनैतिक दलको नेतृत्व हुने भनेको विचार, क्षमता, दृष्टिकोण, एजेन्डा भएको हुने हो। हाम्रोमा पार्टीमा दास र मालिक छन्, उनी भन्छन्। मालिकको चाकरी जुन दासले गर्न सक्छ त्यही उत्तराधिकारी हुने हुन्छ। माओवादीमा पनि सहज रूपमा नेतृत्व चयन हुन्छ भन्न सकिँदैन। भावी नेतृत्वका लागि पुन र शर्माबीच मुख्य प्रतिस्पर्धा देखिए पनि प्रचण्डले श्रेष्ठलाई अघि बढाउन खोजे यी दुई नेता एक ठाउँमा उभिने माओवादीका एक स्थायी कमिटी सदस्य बताउँछन्। यसअघि नेत्रविक्रम चन्द विप्लवसँग पार्टी एकता गर्न खोज्दा पनि पुन र शर्मा एक ठाउँमा उभिएका थिए। पार्टी एकताका लागि विप्लवले महासचिव मागेको र प्रचण्ड पनि दिन तयार भएको, तर पुन र शर्माले विरोध गरेपछि एकता नै नभएको ती नेताले बताए। त्यही घटनाक्रमलाई उदाहरण दिँदै ती नेताले श्रेष्ठलाई पार्टीको उत्तराधिकारीमा रोक्न दुवै नेता एक ठाउँमा उभिने तर्क गरे। भावी नेतृत्वका लागि वर्षमान कमरेड र जनार्दन कमरेडबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। पार्टीमा उहाँहरूको पकड राम्रो छ। नारायण काजी कमरेडलाई अघि बढाउन खोजिए उपमहासचिव द्वय एक ठाउँमा उभिनुहुन्छ। ती नेताले भने विप्लव कमरेडलाई महासचिव बनाएर ल्याउन खोज्दा पनि उहाँहरूले विरोध गरेपछि रोकिएको थियो। यो मामिलामा पनि त्यही हुने अवस्था छ। माओवादीमा भावी नेतृत्वको विषयमा छलफल सुरु भए पनि तत्कालै यो लागू हुन भने नसक्ने देखिन्छ। माओवादीमा शर्मामाथि तीव्र गुटबन्दीको आरोप लाग्ने गरेको छ। पछिल्ला केही दिनहरूमा शर्माले प्रचण्डका थुप्रै निर्णयहरूमा चुनौती दिँदै आएका छन्, जसका कारण प्रचण्डसँग उनको सम्बन्ध चिसिएको भनिन्छ। त्यसको लाभ भने पुनले पाउने सम्भावना छ। शर्माले माओवादीको विधान अधिवेशनमा प्रचण्डले पनि उम्मेदवारी दर्ता गराउनु पर्ने माग राखेका थिए। नेतृत्वको आकांक्षा भए पनि अन्य नेताहरू प्रचण्डलाई चुनौती दिने गरी अघि आउन सकिरहेका छैनन्। बरु प्रचण्डलाई खुसी बनाएरै राख्ने र उनले छोडेपछि खुट्टा अघि सार्ने दाउमा देखिन्छन्।